थर के हो? थर?
हामी राउत हो, छेत्री राउत।
ए, म मन पऱ्यो त।
त्यो त मैले भन्ने होइन नि त, हजुरले पो भन्ने हो त, होइन? मेन भनेको त केटा मान्छेको हो नि त।
अनि मलाई त मन पऱ्यो।
अन्त
मेरो त बिहे पनि भएको छैन, गर्लफ्रेन्ड पनि छैन हो, त्यो भएर।
होइन, बाहिर बस्ने मान्छेहरू प्रायः हुन्छ नि त, त्यही भएर मलाई चाहिँ छ बाहिर चाहिँ छुट्टै होला, अनि यता चाहिँ मम्मीको लागि गर्नुभयो कि भन्ने जस्तो लाग्यो क्या।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन, यस्तो छ, मेरो चाहिँ मम्मी पनि बुढी हुनुहुन्छ होइन। मलाई पनि अब भनौँ न एउटा त्यस्तै कन्डिसन टाइम आइसक्यो। अब भोलि बिहा भएपछि अब कता बस्ने हो, जागिरै खाने होला काठमाडौँ बसेर, गाउँमा घरमा त दुःख त अब गर पनि भन्नु भएन मैले होइन। अब बिहे त म 100% नै गर्ने हो, घरमा छोड्न चाहिँ पाइँदैन, त्यो कुरा म पनि छोड्दिनँ, केही भन्दा पनि भन्दिनँ होइन। जे छ त्यही खाने, अब त्यति साह्रो दुःख हुँदैन।
होइन, म त यस्तो हो क्या, म बच्चैदेखि यतै बसेँ हो नि त, त्यही भएर अब गाउँमा चाहिँ गाउँमै गएर बस्नुपर्छ भन्यो भने चाहिँ सक्दिनँ जस्तो लाग्छ है। म घरमा त अब त्यति गएको हुँदैन काम।
अनि ठिक छ, अरू त्यस्तो भइहाल्यो। अब बिहे गर्ने मैले हो होइन, पाल्ने मैले हो होइन।
त्यही हो।
बुवा मम्मी सबै हुनुहुन्छ तपाईँको? सबै हुनुहुन्छ। कहाँ हो अरे घर?
बाह्रबिसे, सिन्धुपाल्चोक बाह्रबिसे।
बाह्रबिसे। सिन्धुपाल्चोकमा मेरो साथी हुनुहुन्छ, साँगा चोकमा हुनुहुन्छ।
हाम्रो त्योभन्दा उतै हो।
त्योभन्दा बनेपाबाट कति लिन्छ भाडा सिन्धु कता गएको, बाह्रबिसे गएको?
बनेपाबाट म गएको छैन। जे होस् बनेपाभन्दा उतै हो कि।
के के भन्नु,
तपाईँ त्यो बाह्रबिसे जानुभयो होला नि त, त्यो चाइना जाने बाटो हो, त्यही
बाह्र बिसे गएको छु, गएको छु। बाह्रबिसे हुँदै त्यो घुम्न गएको छु त्यो बाटोमा म तातो पानी गएको छु पहिला स्कुलबाट।
त्यहाँबाट अलिकति माथितिर हो क्या।
के भन्छ अनि अहिले फाइनेन्समा जागिर। अनि बिहे भएपछि म त गरिब गरिब मान्छे होइन, मसँग केही छैन, सब मम्मीको हातमा हो। मेरो हातमा ताला चाबी केही छैन, जति पनि कमाएको 12 वर्ष मम्मीको हातमा छ, मसँग केही छैन, त्यस्तो छ होइन। अब धेरै धेरै म सुनसुन त हाल्न सक्दिनँ होइन, त्यो हो। अब चाहिने त हालिदिनै पऱ्यो। मलाई पनि केही चाहिँदैन तपाईँको, अब भनौँ न यो दाइजो म त्यो हुँदा पनि होइन, अब कुरा स्पष्ट यही हो। मलाई त ठिक छ, मेरो माग चाहिँ त्यही हो, बिहे गरेर छोड्न चाहिँ पाइँदैन, त्यही हो। म के
त्यो बिहा गरेर छोड्ने भने चाहिँ के बिहा गर्ने भनेर थाहा
त्यही भएर होइन, त्यसो समस्या छ भने वकिल पनि राख्न मिल्छ, केही छैन। के भन्छ, कोर्ट म्यारेज पनि गर्न मिल्यो।
त्यस्तो त त्यस्तो हुने, त्यो छोड्ने यताउति हुने भए त नगर्दै भइहाल्छ नि होइन, त्यही बेटर
त्यही भएर क्लियर कुरा गरेको। अब मलाई त ठिक छ।
होइन। म त खास नगर्नेमै थिएँ, अब हुन्छ नि त फ्यामिलीबाट धेरै टर्चर आयो क्या, अब उमेर भयो, हामी पनि बुढाबुढी भइसक्यो होइन, बाबा मम्मीले भनिरहेको हुन्छ नि त, तिम्रो बिहा गऱ्यो भने त हामी चाहिँ अब मऱ्यो भने पनि स्वर्ग पुग्छु भन्ने टाइपको कुरा गर्नुहुन्छ, जहिले पनि त्यही कुरा गरिराखेको भएर त्यही भएर।
मेरो घर चाहिँ कत्रो छ भन्दाखेरि अब घर हेर्न आउनुपर्छ एकचोटि, नबसे नि घर त हेर्न आउनु पऱ्यो नि त। बुवाले मलाई अब जग्गा केही दिनमा पास गरिदिनुहुन्छ। मेरो चाहिँ अप्रिल 6मा मेरो फ्लाइट छ, म जानुपर्छ।
ए
किन भन्दाखेरि उहाँ बसेर हुँदैन। यो दसैँसम्म मेरो ठ्याक्कै भिसाको डेट लागेको छ, यो दसैँमा 12 वर्ष कम्प्लिट हुन्छ मेरो। अनि त्यो म चाहिँ बिहे गर्छु भनेर आएको उताबाट।
ए
मेरो समय धेरै छैन। आज चैत 23 भनेपछि आज कति गते भयो चैतको?
अच्छा भयो।
आज 6 गते भनेपछि 7 8 9 10 4 दिन यो 23 कति दिन भयो? 23 गते जाने म।
घर चाहिँ तपाईँहरूको गाउँमै हो?
मेरो घर बनेपादेखि पनौती, बनेपा र पनौतीको बिचमा ढलमल्ले भन्ने ठाउँबाट मेरो घरसम्म गाडी साडी ट्याक्सी बस सब जान्छ। त्यहाँ ठाउँ राम्रो छ, नराम्रो होइन, अब नजिक पनि छ।
अहिले चाहिँ सबै जोइन्ट फ्यामिली हो घरमा बस्ने चाहिँ?
होइन, घरमा त बस्यो भने welcome छ सबैलाई। म चाहिँ अब घर
होइन, मतलब अब अर्को मम्मीहरू पनि सँगै हो?
अर्को मम्मी पनि घरमै हुनुहुन्छ। घरमा अब के भन्ने, अब जर्मन सेफर्ड छ, कुकुरै छ। बाउको पेन्सन सब आर्मी बाउको सब कुकुरले खाइदिन्छ पेन्सन बच्चाहरूले।
अर्कै मम्मीले खाइदिने?
कुकुर कुकुर दुईवटा छ कुकुर,
कुकुरले? ए कुकुरै दुइटा पाल्नु भयो?
कुकुरै राम्रो छ, विदेशी कुकुर हो।
ए
अनि बाउको पेन्सन चाहिँ मासु भात खान्छ कुकुरले घरमा, एकदम त्यस्तो छ समस्या होइन। अब घर पनि हेर्न आउनु पर्यो होइन, त्यही हो कुराकानी। अब फेसबुक पनि छ नि, फेसबुकमा नि लिँदा हुन्छ, अब सजिलो हुन्छ बुझ्नलाई कुरा। शङ्का लागेको भए पनि फेसबुकमा धेरै मान्छेहरू हुन्छन्, बुझ्न मिल्छ, घरमा आएर बुझ्न मिल्छ, भइहाल्छ। मेरो पनि त्यस्तै हो कन्डिसन। अब फ्रिडम लाइफ त फ्रिडमै हुन्छ, तर अहिले आफूले भने जस्तो भएन, सेम सेमै हो। म 2048 सालको पुस महिनाको 29 गते मेरो एक्ज्याक्ट डेट हो।
र बुवा आर्मी भएको भएर आर्मीमा जानुहुन्छ भनेर 2050 साल 1 महिना 5 गतेको नागरिकतामा चाहिँ मेरो त्यो छ। त्यो सिस्टममा म अब नागरिकता फलो गर्ने हो भने
त्यो फलो गर्ने हो भने त मेरो पनि बढाएको छ नागरिकतामा।
कति हो?
नागरिकतामा त खै कति छ, जे होस् जन्ममितिभन्दा बढाएरै बनाएको हो कि हाम्रो टोली आएको थियो। अब गाउँमै आइसकेपछि त अब हुन्छ नि त, वडा अध्यक्षहरू त आफ्नै मान्छे पऱ्यो, त्यही भएर बढाएर बनाएको हो।
ठिक छ, अब के भन्नुहुन्छ तपाईँहरूले? अब हामी त भएको भन्ने कि नभएको भन्ने कि अब थाहा भएन। मेरो सोचाइ चाहिँ किन यो धेरै उ रमझम गर्ने, धेरै किन यो नचाहिने गर्ने, सकेसम्म सिम्पल गऱ्यो भने भोज खुवाउने पैसा लाग्यो सुनसुन मैले हालिदिनु पाउँछु, त्यो हो होइन। सकेसम्म सिम्पलै गरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब के भन्ने हो,
त्यो चाहिँ मेरो मैले भन्न मिल्दैन त्यस्तो चाहिँ होइन।
ठिक छ, गरौँला, केही छैन, त्यो ठुलो कुरो भएन।
अब होइन होइन, अब घरबाट हुन्छ नि त, मेरो त घरबाट कुरा आउने हो। अब त्यस्तो के भन्नुहुन्छ त्यही अनुसार।
हुन्छ, जे गर्दा पनि हुन्छ, त्यो ठुलो कुरो भएन, त्यो ठुलो कुरो छैन, त्यो सिम्पलै कुरा हो।
मैले चाहिँ अब मलाई त थाहा हुँदैन नि त त्यस्तो कुराहरू।
भए पनि अब कुरा गरेर केही लिँदैन, सिम्पलै हो।
म एउटा बाँकी हो नि त बिहा गर्न त।
एउटा मात्र बाँकी।
अरू दिदी तिनजना, दाइ दुईजना।
दिदीहरू कतिजना अरे? ए भनेपछि दिदीहरू सबै उयो भइसक्यो, दाइहरू पनि भइसक्यो।
अँ।
उहाँ चाहिँ भर्खर बस्नेको आफ्नो दाइ हो, यहाँ भर्खर कुनामा बस्ने
छोरा, दिदीको छोरा।
उहाँ दिदीको छोरा?
नै, यहाँ भिनाजुको, माइलो भिनाजु।
ए भिनाजुको छोरा। अनि त्यहाँ बस्ने तपाईँको दिदी नै हो?
अँ, दिदी हो।
ए
दिदी अनि छोरी अनि दुईवटा छोरा त उतै घरमै। दिदीलाई चाहिँ यहाँ अब भेट्नको लागि मात्र आउनुभयो होला।
अनि अब म त 20 महिनामा फर्केर आउँछु। अनि अब गाउँमै बस्नु पऱ्यो म त। खै गाडी किनौँ कि अब युरोप जाउँ कि पछि कुरा अहिले के गर्नु, अब कुरै भएको छैन होइन, के गर्ने हो। भनेपछि अब काठमाडौँ बसेर जागिर खाने, जागिर नछोड्ने,
त्यो यस्तो हो, अब त्यो धेरै अब त्योभन्दा आफूले पैसा भयो अरे भने केही आफूले गरे पनि हुन्छ होइन।
के गर्ने त अब।
हुन्छ नि त, अब यस्तो केही पसल ससल गर्दा नि भयो अब होइन।
होइन, गर्ने हो भने थोरिदिनु लगानी त म धेरै त सक्दिनँ, अब थोरिदिनु त गरिहाल्छु। दुःख भने खेतबारी अब छ, धेरै पनि होइन, अब त्यति साह्रो होइन, अब सजिलो काम गर्नुपर्छ नि खोजेर। मम्मीलाई पनि सल्लाह गर्नु पऱ्यो, के भन्नुहुन्छ, त्यो सबै भइहाल्छ। मैले के भन्ने त्योभन्दा बढीहरू।
त्यही हो, के भन्ने त होइन।
किन फोन नम्बर छँदैछ।
हुन्छ, त्यही हो। अब त्यो अब के गर्ने के नगर्ने भनेर त अब पछि कुरा हो होइन।
मेरो चाहिँ अब जाने समय भइसक्यो, चैत 23मा जाने होइन। अब चैतमा बिहे पनि हुँदैन भन्छन्, अब 20 महिनामा आउने हो म। उता मेरो ब्याङ्क एकाउन्ट लक भएन।
भने मतलब तपाईँ चाहिँ अब यति बिहा गरिहाल्नु भयो भने उताबाट आएर होइन।
बिचमा आयो भने अब छुट्टीमा आएको, छुट्टीमा पनि महिनाको लाख रुपियाँ दिइरहेको छ उहाँ। त्यस्तो राम्रो छ कम्पनी, मिसिन चलाउने हो मैले, सबै राम्रो छ, धेरै वर्ष दुःख गरेँ।
महिनाको लाख।
छुट्टीमा मेरो लाख रुपियाँ आएको छ, पे स्लिपहरू पनि यहाँ छ, देखाएँ।